जय गोर्खा, जय श्रीराम। विशेष गरेर आज हामीले हाम्रो पार्टी परिसरमा, आज हाम्रो भारतीय जनता पार्टी अफिसमा यो 79 Independence Day celebration regarding आज हामीले एक्जिक्युटिभ बडी अनि एक्जिक्युटिभ कमिटीकोलाई लिएर हामीले आज सानो मिटिङ राखेको थियो। यो हाम्रो इन्डिपेन्डेन्स डे कुन प्रकारले गर्नुपर्ने, कसरी गर्नुपर्ने, त्यही सरसल्लाहको लागि आज हामीले एउटा इम्पोर्टेन्ट मिटिङ राखेको थियो। र आज हाम्रो यो मिटिङमा चाहिँ हाम्रो एक्जिक्युटिभ कमिटीबाट चाहिँ हामीले प्रेसिडेन्टको निम्ति विशाल परियार सर, युद्धवीर हायर सेकेन्डरी स्कुलको एसिस्टेन्ट हेडमास्टर, साथसाथै दार्जिलिङ स्पोर्ट्स एकाडेमीको हाम्रो जेनरल सेक्रेटरी हो। र साथसाथमा हामीले सेक्रेटरीमा चाहिँ सुरेश चौधरी सर, उहाँ मास्कोट एकाडेमी स्कुलको हेडमास्टर हुनुहुन्छ। साथसाथै हामीले केसियरमा चाहिँ प्रितम चामलिङ सरलाई, उहाँ चाहिँ गोरुबथान हाई स्कुलका एसिस्टेन्ट टिचर हुनुहुन्छ। र विशेष गरेर हामीले उहाँहरूलाई चाहिँ किन हामीले यो इन्डिपेन्डेन्स डे सेलिब्रेसन कमिटीमा हाल्यो भन्दा चाहिँ उहाँहरू चाहिँ पहिलादेखि नै गोरुबथानमा विभिन्न कार्यक्रम, एक्टिभिटिजहरूलाई उहाँहरूले गर्दै आइरहनु भएको थियो र उहाँहरूलाई धेरै अनुभव पनि छ, एक्सपिरियन्स पनि छ। किनभने हामी जति पनि अहिले हामी पार्टीको युथहरू छ, हामी त एउटा हाम्रो फर्स्ट अनुभव हो, हामी फर्स्ट स्टेपमा छु र हामीलाई उहाँहरूले चाहिँ एउटा गाइडेन्स गर्ने, एउटा प्यारेन्ट्स बडी जस्तै टिम भएर हामीलाई गाइडेन्स गर्नेछ भोलिको दिनमा। अनि सम्पूर्ण म जति पनि हाम्रो गोरुबथानको जनताहरू हुनुहुन्छ, जनता जनार्दनहरू हुनुहुन्छ, साथसाथै जति पनि सोसियल वर्कर हुनुहुन्छ, तपाईँहरू सबैलाई हामी यो इन्डिपेन्डेन्स डेको लागि एउटा पोलिटिकल पार्टी मात्रै नभएर एउटा नन पोलिटिकली वेमा पनि हामीले योपालि कतिवटा कुरा चेन्जेसहरू ल्याउने, एउटा नयाँ प्रकारले गर्ने भनेर सोचेको छु। त्यही भएर सम्पूर्ण गोरुबथानको जनतालाई चाहिँ हामी यही रिक्वेस्ट गर्न चाहन्छु, योपालि चाहिँ हामीले यो 79 Independence Day celebration चाहिँ गोरुबथानमा भव्य रूपले मनाउँ। यो गोरुबथानको मात्रै होइन, सबै सारा वरिपरि जग्गाकोलाई हामी बोलाउँ, हामी एक भएर गरौँ, एउटा सानो इक्जाम्पल दिउँ भनेर यही म जानकारी दिन चाहन्छु। धेरै धेरै धन्यवाद।